ल गर्नु त कति छ गर्नु। यो चाहिँ मैले दसैँ खर्च दिनुपर्ने हुन्छ मम्मीलाई, हेर्न सक्नुहुन्छ गाइज है। खुसी हो नि तपाईँ? एकदम ह्याप्पी हो। लुगाहरू किन्ने होला होइन, लुगाहरू किनिदिनुहोस् अनि ममतालाई पनि किनिदिनुहोस् होइन। खुसी हो नि ममता तिमी? ल अब सपिङ गर्नुहोस् है त ल। किने कि अरे ममताले खै ल ल हेर्नुहोस्
यो ममताको लागि
गाइज, हेर्न सक्नुहुन्छ छोरीको लागि।
ए हुन्छ नि घर पुस्ने पोचा।
गाइजहरू होइन, यत्रो धेरै सपिङ भएछ अनि मैले मम्मीलाई घर व्यवहार दिएको थिएँ र मात्रै यत्रो धेरै सपिङ भयो होइन।
عصافير ودماغي بتعمل شايف عصافير.
Hello everyone, welcome back to my new another vlog. So आजको भ्लगमा एकदम धेरै स्वागत छ हजुरहरूलाई होइन। हजुरहरू सबैजना सन्चै आरामै हुन्छ होला, हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ। अनि आज चाहिँ हाम्रो मम्मीहरूले चाहिँ सपिङहरू के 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 गर्ने भन्दै हुन्थ्यो होइन। मम्मी के गर्ने अरे आज तपाईँ?
सपिङ गर्ने।
अनि ममता, ए, ममताको अनुहारमा त झन् खुसी नै अर्कै छ त। अनि हाम्रो छोरी यता हेर्देऊ, आमामामामा।
अब आज चाहिँ हामी दसैँको लागि यसो सपिङ गर्ने बजार गएर।
होइन सपिङ गर्ने पैसा कसले दिँदैछ अब?
अब तैँले।
आमा, छोराले दिँदैछ भन्नु नि त।
अब छोराले दिनु पर्यो नि त आमा बाउलाई।
आमा, अनि ममता के भन्न चाहन्छौ त अब तिमी यहाँ फ्यामिलीहरूलाई?
खै खुसी भएर।
यता हेर न त, सबैजनाले अनुहार कालो भयो, अनुहार कालो भयो भन्छ।
आज म दसैँको लागि म लुगा कपडा किन्दैछु, म धेरै खुसी छु भन्दैन।
अनि गाइस सो त्यही नै हो। अनि तपाईँहरूले हाम्रो भिडियोलाई एकदमै धेरै माया गरिदिँदै हुनुहुन्छ, अनि त्यसको लागि पनि हामी एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ हजुरहरूलाई। यसै यसै गरेर माया गरिदिनु होला होइन, हामी छिटै छिटै मुभ हुन सक्छौँ। अनि मैले चाहिँ केही पैसाहरू चाहिँ सेभिङ गरेर राखेको थिएँ होइन। अब मम्मीहरूले दसैँको लुगा किन्छौँ भन्न थाल्नुभयो मम्मी र ममताले होइन। अनि ठिकै छ नि त, त्यो आखिरमा त्यो पैसा अब फ्यामिली खुसी हुनु नै आफू खुसी हुनु हो होइन। सो त्यही भएर अब मैले अलिकति राखेको पैसा चाहिँ मम्मीहरूलाई म दिँदैछु होइन, अब सपिङ गर्नको लागि। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ होला ममता, जानुपर्ने हुन्छ होला। ल हाम्रो पुकुली बहिनी पनि यहाँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ जामा लाएर।
ल ल
अनि आज चाहिँ मसँग नवराज पनि जाँदैछ। के छ त?
ठिकै छ, तेरो के छ भाइ?
एकदम सन्चै छु। अनि मसँगै जाउँ ल आज, सँगै जाउँ न होइन।
ल जाउँ, ल सँगै।
ल ल मम्मी जाउँ, रेडी भइसक्नुभयो नि?
रेडी भइसक्यो त।
ल जाउँ। यहाँ तिमी फ्यामिलीहरूलाई के भन्न चाहन्छौ त?
यो पकडिदिनु नि तपाईँ चाहिँ।
अब तिम्रो अनुहार निकै कालो भयो अरे त।
यो चाहिँ पहिला पकडिदिनु।
ल पक्रे त
यता पछाडिबाट बाँध्न आउँदैन।
नवराज, मलाई त बान्नै आएन त, के पो गरौँ?
घाम लागेर कालो भएर होला।
ए बोक न हौ, हिँडाउ न, के काँधमा बोकिराख्नु हौ? यत्रो सुकेको भाटा जस्तो जिउ छ, नानीले थिचेर भाँचिदियो भने के गर्नु? गाइजहरू होइन, अब चाहिँ हामी जाँदैछौँ होइन। हाम्रो आन्टी पनि आइसक्नुभयो। आन्टी के छ?
ठिक छ।
यसो नमस्ते गरिदिनु न त्यहाँ अडियन्सहरूलाई त।
नमस्ते नमस्ते।
सबैजनालाई धेरै धेरै धन्यवाद छ भन्नु नि त,
सबैजनालाई धेरै धेरै धन्यवाद छ।
यत्रो यत्रो बेरसम्म वेटिङ गरेकोमा होइन। अब त्यही नै हो, आन्टीलाई हामीले धेरै पर्खिनौँ, त्यही 10 मिनट जति पर्ख्यौँ। अनि हाम्रो पुकुली बहिनी चाहिँ यहाँनिर चाहिँ, ओइ बहिनी बहिनी, आमामामा के हो ममतालाई त भरिया जस्तो देखिरहेछ त।
झोला बोकिस्।
अनि मम्मीहरू यहाँ हुन्छ, दिदीबहिनी हो नि त, दिदीबहिनी पनि हो, अनि काकी पनि हो, आन्टी पनि हो होइन।
जाउँ ल्याऊ।
अब के भन्नु, मेरो ड्याडीको भाइले बिहा गरेको हुन्छ नि त आन्टीलाई होइन।
आन्टी पनि काकी पनि अरे।
आन्टी पनि हो, काकी पनि हो, मम्मीको बहिनी हो नि त। अनि सो खुलाइदिने हो नि।
सब खुलाइदियो ल।
अनि के हो अडियन्सहरूलाई होइन मम्मी?
अनि म चाहिँ के भनिदिनु,
तपाईँ अब के भन्नु, केही नभन्नु, तपाईँ यसो भन्नु न, अब सबैजनाले 1 लाख सब्सक्राइबर चाहिँ छिटो पुऱ्याइदिनु होला, सिल्भर प्ले बटनको दर्शन गर्न पाऊँ भनेर भन्नु नि त ल।
सबैजनाले एक लाख सब्सक्राइबर पुर्याइदिनु होला।
अनि सिल्भर प्ले बटनको दर्शन गर्न पाऊँ,
त्यो चाहिँ मलाई आएन।
सिल्भर प्ले बटन भन्नु नि त।
आएन।
होइन गाइज, अनि silver play, फेरि भन्नु त।
Silver play button, silver play button.
हो भन्नु भन्नु, दर्शन गर्न पाऊँ भनेर भन्नु त।
बटन।
ल दर्शन गर्न पाऊँ।
हो फेरि भन्नु नि त।
सिल्भर प्ले बटन दर्शन गर्न पाऊँ।
होइन अब हेर्न सक्नुहुन्छ, अब त्यही नै हो, हामी हिँडिरहेको छौँ है। अनि नवराज पनि यहाँ छ। अनि तँलाई चाहिँ के भन्न चाहन्छस् अरे
सिल्भर प्ले बटन।
को दर्शन? होइन ल, पर्खिँदा पर्खिँदा रात पर्न आँटिसक्यो, कति ढिलो आउनुभएको तपाईँहरू?
र पनि म त छिट्टै पो आएँ।
ए छिटै आउनुभएको। अनि ठुलो मम्मी के छ त? ठुलो मम्मी के छ? ठुलो मम्मी सन्चै हुनुहुन्छ? देख्नुभयो मेरो ठुलो मम्मी हो। अनि यता हाम्रो मम्मी हो, यता हेर्नु त मम्मी, यता हेर्नु त, यी हाम्रो मम्मीको अनुहार हेर्नु न, ठुलो मम्मीको हेर्नु, सेम छ सेम छ त।
तर सानो हुन्छ नि अब।
अलिकति होची होची हुनुहुन्छ तर ठुलो मम्मी चाहिँ। होइन हामी चाहिँ चोकमा पनि आइसक्यौँ होइन। अनि तपाईँहरू धेरै मान्छेहरूले के भनेर सोध्दै हुन्थ्यो भने तपाईँहरू कुन ठाउँमा बस्नुहुन्छ भनेर सोध्दै हुन्थ्यो। सो हामी चाहिँ बुधबारेमा बस्दैछौँ है गाइस होइन। हामी कहाँ बस्छौँ अरे मम्मी?
बुधबारे हेर्न सक्नुहुन्छ, यी पुलचोक यही हो गाइज होइन। अनि हामी चाहिँ अहिले बुधबारेमै बस्दैछौँ होइन। एटिएममा पनि आइसक्यौँ। अब यहाँबाट चाहिँ पैसा निकालेर चाहिँ मम्मीलाई मैले दिनुपर्ने हुन्छ होइन। अनि दसैँ खर्च हो नि त गाइज अब होइन। अनि मम्मीहरू चाहिँ यहाँनिर हुनुहुन्छ, ममता पनि चाहिँ, ममता यता हेर, मम्मी यता हेर्नु। अब एटिएमबाट निकाल्ने हो गाइज है, लाइनमा बसिराख्नुपर्छ नि त। ठिकै, अब यहाँबाट चाहिँ कार्ड हालेर चाहिँ टक्क लाएर पैसा निकाल्नु पर्ने। कसरी भयो ल एटिएममा आउँदै आइसक्यौँ गाइज है। अब यहाँबाट चाहिँ हामीले पैसा निकाल्नु पर्ने हुन्छ।
दुई
कति निकाल्नु मम्मी? कति निकाल्नु?
अब कति निकाल्न 50,000
कति निकाल्नु भन्नु न? 50,000 त कहाँ निकाल्नु भन्नु न, कति निकाल्नु? कति?
यहाँ थिच्नु
ल 10,000 रुपियाँ निकालेँ गाइज है मैले चाहिँ।
मात्रै।
ल थाप्नु पैसा, पैसा थाप्नु। है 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 card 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 card.
ए हातमा लाउनु न, तानिदिन्छु नि।
त्यही त नि के
ल यो समात्नु त, ल गर्नु त कति छ गर्नु। फाइनली होइन मैले चाहिँ पैसा पनि निकाल्छ कि 1 2 3 4 5 6 7 8 9 10, 10,000 रुपियाँ निकालेँ। अब यो चाहिँ मैले मम्मीलाई चाहिँ दसैँ खर्च दिनुपर्ने हुन्छ गाइज है। अलिअलि आऊ त, ल यो चाहिँ मैले दसैँ खर्च दिनुपर्ने हुन्छ मम्मीलाई, हेर्न सक्नुहुन्छ गाइज है। खुसी हो नि तपाईँ? एकदम ह्याप्पी हो? ल दसैँ खर्च गर्नुहोस्, के के गर्ने हो गर्नुहोस् होइन। लुगाहरू किन्ने होला होइन, लुगाहरू किनिदिनुहोस्। अनि ममतालाई पनि किनिदिनुहोस् होइन। खुसी हो नि ममता तिमी? ल अब सपिङ गर्नुहोस् है त, ल
ल हिँड्न जाउँ बजार।
बजार जानु। अब बहिनीले पनि नयाँ नयाँ दसैँको नानाहरू किन्छिन् होइन, हो किन भन त बहिनी? छोरी हो कि होइन? ओ मैले मम्मीलाई ठुलो तिम्रो हजुरआमालाई मैले पैसा दिइसकेँ, अँ भन न। अब तिमीले पनि नयाँ नयाँ नाना किन्नुपर्छ हस्, खै त हस् भनेको। ए ओ अब ल आज चाहिँ गाइस फेरि यहाँ एकदमै खतरा बजार लाग्दैछ। अनि यही बजारमा चाहिँ मम्मीहरूले किन्ने रे होइन। अनि मम्मी र ममताले किन्नुहुन्छ, मैले चाहिँ अस्ति नै किनिसकेको छु दसैँको भाग चाहिँ होइन। अनि हो ल ल ल बहिनी, बहिनी हिँड्छ? हिँड्ने? ल हिँड नि त, हिँड्न पनि पर्छ क्या। ल ल ल मैले समातिरहेको छु। ममताको अनुहार चाहिँ पुरै कालो भइसक्यो, मेरो छोरीलाई हिँडाइ भनेर होला। गाइजहरू होइन हामी चाहिँ बजार पनि छिरिसकेको छौँ होइन। अनि मम्मीहरू हेर्न सक्नुहुन्छ यहाँनिर खै के किन्नको लागि हेर्दै हुनुहुन्छ होइन। अब रिभ्यू गर्दै हुन्छ बजारलाई चाहिँ। अनि हेर्न सक्नुहुन्छ बजार अस्तिको जस्तै लागेको छ भनौँ न, बबाल लागिरहेछ बजार चाहिँ होइन। अनि मलाई यस्तो धेरै घाम भयो होइन, छोरीले पनि वाक्क वाक्क लगाइरहेकी छ। अब चाहिँ मम्मीले एउटा सामान केही किन्नुहुन्छ, अनि म एक 150 रुपियाँ मागेर चाहिँ मम्मीलाई चाहिँ यतै बजारमा छोडेर चाहिँ, मम्मी र बुढीलाई चाहिँ यतै बजारमा छोडेर चाहिँ लागिदिनु पर्ने हुन्छ है।
ल हौ कहिले यिनीहरूलाई चाहिँ पठाउँ
ल ल ल किन यति साह्रो हाँसेको? घर जाँदैछौँ किनकि यस्तो धेरै घाम भइरहेछ होइन। हामी त बजारमा घुम्ने अवस्था नै थिएन होइन। अनि नानीलाई पनि घाम हुन्छ नि त, अनि सो त्यही भएर हामी चाहिँ घर जाँदैछौँ। अनि नौराज चाहिँ यहाँनिर छ, नानी बोक्दैछ। अनि अघि मैले बोकेको थिएँ होइन, अनि नौराजले बोको अहिले चाहिँ, अनि पाले पिलो गर्दै यो पनि बोक्दैछु। अनि होइन बहिनीलाई चाहिँ जे गाइजहरू होइन, म चाहिँ सुतेछु ठुलोमाकै घरमा होइन। अनि मम्मीहरू अहिलेसम्म आएको हुन्न, मैले बुढीलाई कल पनि गरेको होइन। हामी यहाँ सपिङ गर्दैछौँ भन्दैछ, कोनि के खालको सपिङ गरेको त्यो पनि मलाई थाहा छैन होइन, कत्रो टाइम लागेको हो कोनि होइन। अनि छोरी चाहिँ मामालाई गएकी छ, मतलब मेरो मामालाई गएकी छ, उसको बुढी मामालाई गएकी छ होइन। अनि मम्मी कतिखेर आउनुहुन्छ मलाई थाहा छैन, अहिले चाहिँ म रुम जाँदैछु होइन। अनि सब्सक्राइबर हो ल भागे त हो के भन्नु होइन गाइज। अनि मम्मीहरूले कोनि के सामानहरू किन्नुभयो त्यो मलाई थाहा छैन होइन। अनि अहिले एकछिनमा हामीले हेरिदिनु पर्ने हुन्छ के के किन्नु भएछ होइन। सबै थोक हामी तपाईँहरूलाई रिभिल गर्छौँ, किनकि तपाईँहरूले साथ सपोर्ट गरेर आजको दिनमा म मम्मीहरूलाई दसैँ खर्च दिने भएको छु होइन। सो तपाईँहरूलाई त देखाउनै पऱ्यो नि त गाइज होइन। मम्मीहरू पनि आइसक्नु भएछ होइन। तपाईँलाई कति लेट भएको के आउनलाई?
भयो नि भाइ, अटो पाइएन, कम त ढिलो भयो।
आमामामा कति बजी गएको हुन्छ तपाईँ त्यो चाहिँ पहिला भन्नु त।
अब जति बजी गयो भने यति बेला भयो, यहाँ यति सामान किन्यो नि त आज।
आमामामा गाइज यार, मैले मम्मीहरू 11 बजी हिँडेको मान्छे अहिले कति बज्यो?
मेरो सामान आयो।
यहाँ आफै आफै थित्त लु, यहाँ थित्त ममता, यहाँ थित्त, त्यसरी होइन त्यहाँ बटममा थित्त। हेर्न सक्नुहुन्छ गाइज कति बज्यो यहाँनिर?
17।
5 बजेर 32 मिनट गइसक्यो। यतिखेर टाइम लाग्छ तपाईँलाई?
म त भोक लागिसक्यो।
भोक लाग्यो। अनि कत्रो चाहिँ घुमेको क्या गाइज, आमामा बजार।
लु सामान
त्यही भएर म मम्मीसँग हिँड्नै मन लाग्दैन क्या, मम्मीहरू लास्टै धेरै बजार घुम्नुहुन्छ होइन।
अब यस्तै हो,
अनि गाइज होइन, हाम्रो जेसुकै भए पनि होइन सामान चाहिँ टना टना आएको छ, त्यो पनि छोरोको कमाइले गर्दा हो, अनि तपाईँहरूको साथ सपोर्टले गर्दा पनि हो होइन।
तेरै कमाइले ल्याएको। ल
सबैभन्दा धेरै चाहिँ तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि हो होइन। अनि धेरै नभए पनि यसो थोरै थोरै भने भइरहेछ है।
आन्टीको पनि आयो।
सो हेर्न सक्नुहुन्छ हाम्रो सामान चाहिँ यति छ। यहाँबाट रिभ्यू गरौँ भन्दाखेरि पनि म तपाईँहरूलाई चाहिँ भित्र बसेर रिभ्यू गर्छु होइन। हामीले मम्मीहरूले के के किन्नुभयो मैले भन्दाखेरि पनि मम्मीहरूले तपाईँहरूलाई रिभ्यू गर्नुहुन्छ गाइज है। ल मम्मी यो सामानलाई चाहिँ भित्र व्यवस्था गर्नुहोस् है। गाइज होइन, हामी चाहिँ यहाँ बसिसकेको छौँ रुममा चाहिँ होइन। अनि मम्मीहरूले चाहिँ के के सामान ल्याउनु भएछ भनेर होइन, दसैँको लागि चाहिँ अब हामीले देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई।
नगर्दिनँ भाइ।
के के ल्याउनु भयो त, के के ल्याउनु लु देखाउनु त सिरियल्ली।
यहाँ सुल्ला यता राख्नु उता बनाउने होला।
यो ल यो पनि ल्याएको।
अनि पायो
यो पनि
ए यसलाई कति पर्यो?
ला उयो दिएन
पाइप छ त,
के
लाइटर।
लाइटर त फाल्टै किन्नुपर्छ अरे, पाइप पनि ल्याउनुपर्छ।
पाइप पनि होइन।
त्यो पाइप हाल्दाको छ।
यसलाई कति पर्यो? यसलाई कति पर्यो?
यसलाई पऱ्यो 1900।
1900 पर्यो। अनि अरू अरू के के ल्याउनु भयो त? लु देखाउनु नि त यहाँ सिरियलले।
अरू पऱ्यो नि अब यो ममताको, यो
ममताको यो पनि ल्याएको, यो दसैँको हो।
होइन हौ, भोलि जानलाई हौ।
ममताको कुर्ता जानलाई
ए भोलि माइत जानलाई, भोलि चाहिँ ममता माइत जान्छ अरे। अनि सो माइत जानको लागि चाहिँ यो किनेकी अरे ममताले।
मोटै ममता बहिनीले पनि ल्याएको।
खै ल
यो ममताको लागि होइन, अनि यो पनि ममताकै लागि,
ल अनि अरू बस्नु बस्नु न तपाईँ यतै बस्नु न। यो पनि ममताकै लागि हो।
त्यो पनि ममताकै लागि,
आमा यस्तो दामी लुगा ममता, ओहो
म परेन
यो पनि ममताकै,
खै खै ओहो ममता त राम्रै हुने पऱ्यो त्यो त।
यो पनि ममताकै लागि,
ल आमामा गाइज ल हेर्नुहोस्।
यो ममताको लागि राम्रो छ।
अनि सुरुवालहरू नि यहाँको
सुरुवाल खै यो पनि हो।
अलिक लामो।
अब खै नयाँ त हो नि। ए नयाँ रहेछ खै। ल गाइज
तपाईँ यहाँ लाउनुभयो भने मात्रै हुन्छ होला।
खै यो दुइटै दामी।
यो ममताको लागि कुर्ता सुरुवाल, यो दुइटै हो।
कति पर्यो यसलाई?
यसलाई पऱ्यो नि हौ 2500, 2500,
2500 पर्यो
3500 भन्नु।
3500 भन्दै थियो, 2500 पऱ्यो।
घटाएको।
अनि नघटाइदिन्छ।
अनि अरू अरू तपाईँलाई चप्पल पनि ल्याएको?
अनि अर्को मेरो कहाँ छ, चप्पल पनि ल्याएको खै चाहिँ मेरो,
आम यो चाहिँ तपाईँको हो।
यो चाहिँ मेरो
राम राम राम, मम्मीको पो बवाल आएछ त हौ।
होइन। मैले चाहिँ मलाई चाहिँ रातो मन परेर रातो ल्याएको,
ओहो तपाईँ चाहिँ रातो ल्याएको खै?
ममतालाई चाहिँ पहेँलो मन पऱ्यो अरे, मलाई चाहिँ रातो।
आमा गाइज बवाल, यसपालि खुसी हो नि त।
यो तेरो कमाइले ल्याएको।
आमा ल अनि अरू अरू के के ल्याएको छ खै?
ल यो तेरो कमाइ।
जुत्ता सुत्ताहरू।
यो कुर्ती हो,
यो मम्मीको।
यो चाहिँ मम्मीको, तिम्रो होइन यो?
बहिनीको पनि छ।
मम्मीको।
यो चाहिँ मम्मीको रहेछ गाइज है।
ए यो मेरो यो कुर्ती,
यो चाहिँ तपाईँको। ओहो खै अरू?
यो कसको होला?
आ यो कसको?
यो बहिनीको,
ओहो गाइज हेर्न सक्नुहुन्छ छोरीको लागि कति राम्रो
मेरो त
यो चाहिँ बहिनीको,
एमएउ परेको छ त।
मेरो त पुगेन, पैसै पुगेन,
यो चाहिँ बहिनीको
अनि तिम्रो उसको
पैसै पुगेन नि मम्मी।
छ त हो।
होइन,
हावा पनि कति आमा जाराको ल्याएको।
यो बहिनीको, यो ममताको,
खाली भन्नु नि।
खै ओहो छुट्याइदिनु जस्तो गर्छ त।
यो ममताको।
यो चाहिँ ममताको हो। आमा बवाल रहेछ। खै लगाऊ त, चेक गर त एकपल्ट, खै लु चेक गर त एकपल्ट।
लगाइसकेको छ हौ।
दसैँको सपिङ हो नि त गाइज होइन, राम्रोसँग त गर्नै पऱ्यो नि त।
दसैँको सपिङ हो।
खै आ खै ए ल
कहाँ खुट्टा नसकाउनु न, कस्तो
नगर न भाइ छ्या।
जिस्केको सरी।
यो चाहिँ मेरो सर्ट।
अरू अरू के के छ त?
अरू अरू कुकर, डल्ले कुकर ल्याएको, उसको ठुलो भयो नि त।
अरू ए उयो पनि छ त, के हो त्यो? कुकर पनि ल्याएको?
यहाँ
ल हेर्न सक्नुहुन्छ, हामीले एउटा नयाँ कुकर पनि ल्याएका छौँ यो खाना पकाउनको लागि।
आ ल यो चाहिँ खाना बनाउनु लागि हो।
यो चाहिँ हुन्छ नि घर पुस्ने पोचा।
ओहो यो चाहिँ पोचा पनि ल्याएको?
यो बिहान बिहान तपाईँलाई उठाएर पोचा लागि।
अनि यो चाहिँ बहिनीको लागि एउटा नानीको बहिनीको लागि ल्याएको।
यो चाहिँ बहिनीको लागि हो। आ छोरीको लागि यस्तो पुरा मन पराउँछ क्या यस्तो बोतलहरू।
अनि हेर्नुहोस्, यहाँ एउटा अचार पनि ल्याएको छ, अचार।
यो मेरो लागि हो नि एक्स्ट्रा, यो मेरो लागि।
यो चाहिँ के को अचार हो?
अनि एउटा तेल पनि आयो।
यो पनि ल्याएको? ल घैला छाप तेल पनि आएको छ।
ल यहाँ एउटा चाहिँ चिया छान्ने हो।
अनि यो चिया खाने।
यो चाहिँ कुकर हो। आ कुकर पनि दामी आएछ त। ल गाइज यो चाहिँ जति पनि आएको छ नि यो चाहिँ सबै युट्युबको इन्कमबाट आएको हो गाइज। सो त्यही पैसाले चाहिँ यसो
यो चाहिँ
यो एउटा पानी उगाउने एउटा
अलिअलि भएको हो।
यो
जग पनि छ र एउटा
नाङ्लो पनि ल्याएको?
नानीहरूलाई लाग्छ,
नानीको पनि छ।
यो त नानीको लागि हुन्छ कि क्या?
मेरो लागि ल्याएको।
यो चाहिँ ए यो चाहिँ जग रहेछ।
यो पानी
अरू के के ए यहाँनिर छ अझै सामानहरू यति धेरै धेरै छ।
अनि अब खानेकुराहरू त्यहाँ छ।
यो न्युटेला पनि रहेछ गाइज।
उयो छ, उ त्यो पनि छ, ऊ मम्मी, ऊ
ए यो पनि ल्याएको? खै देखाउनु त, देखाउनु त, देखाउनु त। अरू के के ल्याउनु सबै देखाउनु।
अझै के के छ नि हौ यहाँनिर। यो खानेकुरा भयो, यो नानीको लागि स्याउ,
बुझ्दै
नानीको लागि स्याउ पनि ल्याएको? ल यो स्याउ पनि ल्याउनु भएछ गाइज।
अनि यो हुन्छ नि एउटा यो भाँडा राख्ने।
यो राख्ने।
भाँडा राख्ने पनि ल्याएको। आमामामा यो त दसैँको होइन, यो त के के कति वर्षको सपिङ गरे हो।
अनि यो चाहिँ अकबरे खोर्सानी यो गर यहाँ।
ए हो, ल झगडा नपरोस्, यहाँ राख्नु न, यहाँ राख्नु न।
यो अगला खोर्सानी अचार हाल्नको लागि अगला।
यो चाहिँ अचार हाल्नको लागि गाइज, किनकि म एकदम स्पाइसी लभर हो।
अनि हेर्नुहोस् हेर्नुहोस् गाइस, यो एउटा हामीले यसो के के राख्नको लागि
आमा ल ल गाइज, यत्रो धेरै सपिङ भयो होइन। अब म त एकदमै धेरै खुसी छु होइन।
भयो।
अब मैले जस 10,000 रुपियाँ मम्मीलाई दिएको थिएँ, त्यो 10,000मा चाहिँ मम्मीले यत्रो धेरै सपिङ गर्नुभएछ होइन। जस मिलाएरै गर्नुभएछ।
यो के होला भन्नु त?
यो चाहिँ के हो, खानेकुरा होला। अनि च्याउ उसको फेभरेट हो।
स्याउ स्याउ।
ल अब बस्नु, यहाँ पनि थुप्रै छ।
यहाँ पनि अझै थुप्रै छ सामानहरू।
जस भनौँ यो चाहिँ खानेकुराको आइटमहरू हो। सो गाइजहरू होइन, यत्रो धेरै सपिङ भएछ होइन। अब यो सपिङ चाहिँ अब लाइक हुन्छ नि, मैले मम्मीलाई घर व्यवहार दिएको थिएँ र मात्रै यत्रो धेरै सपिङ भयो होइन। यो पैसा ममताको हातमा थियो भने चाहिँ लाइक लगभग एउटा ग्यास र अनि यो के के खानेकुराहरू मात्रै आउँथ्यो होला। सो त्यही भएर मैले चाहिँ मम्मीलाई घर खर्च चलाउन दिएको कारण चाहिँ यही हो क्या, किनकि ऊ सानै चाहिँ उसले अलिक भनौँ न अलिकति मम्मीहरू जस्तो अलिकति भनौँ न होइन व्यवहारिक हुन सिकेको छैन नि त ममताले होइन।
अब बिस्तारै सिक्छ होला।
अब बिस्तारै बिस्तारै अब मम्मीसँगै सपिङ गर्न गए पछाडि यस्तो हल्का हल्का सिक्छे होइन। अनि त्यही अनुसारले चाहिँ मैले पनि उसलाई घर व्यवहार दिनुपर्ने अवस्था आउँछ। अनि मम्मीलाई चाहिँ लाइक अहिले मैले मम्मीलाई दिने कारण चाहिँ तपाईँहरूले सबै मान्छेहरूले चाहिँ बुझिसकेकै हुनुहुन्छ होला होइन। मम्मीले गर्दा सबै सामानहरू एकदमै धेरै मेन्टेन हुन्छ है घरमा। लाइक हुन्छ नि अब एउटा आमा एउटा घरको एउटा गार्जेन भनेको गार्जेनै हुन्छ भने यही हो क्या। अनि तपाईँहरूले बुझिसकेकै हुनुहुन्छ होला। अनि गाइजहरू होइन, ममता र मम्मीको चाहिँ सबै सपिङ पनि भइसक्यो दसैँको होइन। अनि अहिले चाहिँ हामी कहाँ जान लागेको अरे?
नानी लिन।
को लिन?
नानी लिन।
नानी लिनलाई जाँदैछौँ गाइज होइन। नानी चाहिँ भनौँ न बुढी मामालामा छ नि त। अनि अब ममताको अनुहार देख्दा त यस्तो मजाले हाँस्छ नि, रुन्छे पनि। अनि अब भनौँ न धेरै घन्टा पछाडि अब आमा हराएकी चाहिँ अब लगभग 11 बजी हिँडेको मान्छे लु 1 बजी आमासँग छोडी 2 3 4 5, 5 घन्टा, 5 घन्टा लु 5 घन्टा राख्थ्यौँ, 6 नै भइसक्यो होइन। 5 घन्टासम्म आमालाई नदेख्दाखेरि गुवा गुवा रुन्छे भने पछाडि ममताले झन् 2 दिनसम्म छोडेर गयो भने त के हुन्छ होला नानी होइन। अनि ल अब हामी नानीको रियाक्सन हेर्नुपर्ने हुन्छ गाइस, के हुँदो रहेछ है होइन। हामी चाहिँ छोरी भएको ठाउँमा पनि आइसक्यौँ होइन। अब छोरीको रियाक्सन हामीले हेर्नुपर्ने हुन्छ कस्तो हुँदो रहेछ है। बहिनी, बहिनी, आम्बो बहिनी।
किन आएकी भन्न, किन आएकी त भन्, अनुहार नदेखि त किन आएकी?
गाइज होइन, छोरीले आफ्नो आमा पनि देखिसकी होइन।
आउँछ नि फेरि यता खाने।
अनि आन्टीले चाहिँ, आन्टी सुन्नु, तपाईँले कति बजीदेखि हेरेको अरे भन्नु न?
सुन्दिनँ म, 2 बजीदेखि हेरेको मैले, 2 बजीदेखि।
हँ, अनि 2 बजी तपाईँलाई के गर्यो त छोरीले?
के के गर्नु तेरो छोरीले तिरिखेरी खेलाइदिनु जा।
होइन गाइज, अनि सो त्यही नै हो। अब नेक्स्ट भ्लग चाहिँ गाइज अब बवाल आउनेवाला छ होइन। सो तपाईँहरू च्यानल झन् सब्सक्राइब गरिदिइराख्नु होला। गाइजहरू यार कसम ढाँटेको होइन होइन, त्यो हाम्रो खाटमा चाहिँ त्यो डसनाहरू खासै राम्रो नभएर होला होइन, यस्तो ढाड दुखो मेरो, यस्तो ढाड दुखो कसम भनेको होइन। त्यहाँनिर चाहिँ लाइक हुन्छ नि एउटा बेड छ, अनि एउटा बेडमा चाहिँ त्यो किचनपट्टि चाहिँ होइन, अर्को मम्मीकोपट्टि चाहिँ एउटा बेडमा चाहिँ मोटो मोटो डसना छ होइन। त्यसमा चाहिँ मम्मी र बुढी सुत्छु भन्न थाल्नुभयो। अनि किचनपट्टिकोमा चाहिँ पातलो खालको एउटा पातलो भनौँ न यो तन्ना जस्तै, यो तन्नाभन्दा चाहिँ अलिक बाक्लै खालको छ होइन, तर एकदमै धेरै पातलो भयो नि मेरो, एकदमै धेरै ढाडहरू दुख्यो होइन। अनि त्यहाँदेखिको चाहिँ म भाइकोमा सुत्न आएको छु गाइज होइन। अब अवस्था अब त्यस्तै छ, अब बिस्तारै बिस्तारै स्ट्रगल गर्छु। अनि भनौँ न बेडसेटहरू पनि के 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 किन्नुपर्ने छ, अब त्यसको लागि पनि बिस्तारै बिस्तारै हुन्छ, सबै थोक एकैचोटि कहाँ नै हुन्छ। र सुरुमा मैले फर्स्टमा मम्मीलाई 14,000 रुपियाँ जति दिएको थिएँ होइन। अनि त्यहाँदेखिको चाहिँ कति भने 10,000 रुपियाँ आज दिएँ। अब मसँग त्यही 2-3 हजार रुपियाँ कति होला खातामा एक्स्ट्रा, त्यो चाहिँ मलाई पर्सनल भ्लगिङको लागि अब कता कता साथीभाइहरूसँग जानुपर्छ, अब कोही बेला कफी खाइएला, कोही बेला चिया खाइएला होइन, त्यसको लागि चाहिँ मलाई खर्च चाहिन्छ। अब त्यही नै हो गाइज, अब यसो 1-2 हजार पैसा त चेपेर राख्नै पऱ्यो होइन। अब अरू मैले बाँकी सबै पैसा मम्मीलाई नै दिएँ होइन, जति थियो मसँग त्यति दिएँ। मसँग खातामा धेरै, मैले तपाईँलाई ढाँटेको होइन होइन, 2,000 रुपियाँ खातामा छ पैसा। त्यो पैसा चाहिँ अब मलाई राख्नै पर्छ, किनकि अब 2,000 चाहिँ राख्नै पर्छ क्या, इमर्जेन्सीकै लागि भने राख्नुपर्छ। अनि खाने खर्चहरू पनि सबै थोक भइसक्यो, सबै सामानहरू पनि मम्मीले ल्याइसक्नु भइसक्यो होइन, तपाईँहरूले देखेकै हुन्छ होला भिडियोमा। अनि अब त्यही नै हो, अब यस्तो धेरै गाह्रो भयो नि गाइज, कसम भनेको कसम मैले ढाँटेको होइन। अब तपाईँहरूलाई भन्दा भने जस्तो हुन्छ होला होइन। भाइको रुममा सुत्न आएको छु म चाहिँ, ऊ चाहिँ सुतिसकेको छ होइन। म चाहिँ यहाँ भिडियो एडिट भर्खर सकेँ, अनि अब यो लास्ट अन्तिम भ्लग हो नि त, मतलब सानो क्लिप हो। अनि सो अब त्यही हो गाइज, अब तपाईँहरू च्यानल झन् सब्सक्राइब गरिदिइराख्नु होला। अनि तपाईँहरूले कति कति नराम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ, सो त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला, किनकि भर्खर भर्खर स्ट्रगल गर्दै गरेको मान्छे हो होइन, अलिक मोटिभेट खालको कमेन्ट गरिदिनु होला होइन। ए होस् न एउटा आकर्षित क्या, अब तपाईँहरूले पनि कमेन्ट गर्दाखेरि चाहिँ अब मलाई पनि होस् क्या, अब यस्तो हो यस्तो हो, केही नयाँ कुराहरू सजेसन गर्नु, कस्तो खालको भिडियो बनाउनु, तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ होइन, कुन तरिकाको भिडियो बनाउनु, त्यो सबै तपाईँहरूले मलाई सजेसन गरिदिनुहोस्, म त्यही अनुसारको भिडियो निकाल्छु, मतलब त्यस्तो नराम्रो चाहिँ होइन। अनि सो त्यही नै हो। अब राति पनि भइसक्यो, राति कस्तो 11 11:30 जस्तो भइसक्यो होइन। अब त्यही हो यार, दिनभरि भ्लग बनाएँ, रातभरि एडिट गऱ्यो, सुत्दाखेरि 12 त बज्छ बज्छ नभएको पनि होइन। अब सुत्दा ओर्दा त्यस्तै 12:30 जस्तो हुन्छ होइन। अनि सो त्यही नै हो गाइज, अब चाहिँ म सुत्नुपर्ने हुन्छ। अनि त्यति भन्दै आजको भ्लगलाई म बिदा माग्न चाहन्छु हजुरहरूको सामु। अनि त्यही नै हो गाइज, अब तपाईँहरू पनि सुत्नुहोस् होइन। अनि ल हस्त धन्यवाद, बाई बाई।